आफै इन्डिपेन्डेन्ट उठ्नुपर्ने हो कि कसलाई के गर्दा ठिकै हुन्छ त्यो गर्नुपर्छ। माया गरेको हुनुपर्छ कालिम्पोङलाई। कालिम्पोङलाई यो मेरो कालिम्पोङहरू माया गरेको हुनुपर्छ। कालिम्पोङलाई त्यो माया फर्स्ट चाहिँ हुनुपर्छ होइन, निस्वार्थ हुनुपर्छ, कमाउनु लागि होइन, कालिम्पोङको लागि कुछ गर्छु भन्ने हुनुपर्छ। मेन कालिम्पोङमा एमजी मार्ग जस्तै हुनुपर्छ। मेन रोडदेखि माथि ठन्डारादेखि लिएर सिके चोकसम्म, ठन्डारादेखि लिएर सिके चोकसम्म एमजी मार्ग जस्तो हुनुपर्छ। नाम पनि त शहीद मार्ग, 27 जुलाईमा गोलीकाण्ड भएको होइन। गान्तोकमा एमजी मार्ग छ भने कालिम्पोङमा शहीद मार्ग। समर्थन कालिम्पोङको लागि गर्छु।
कुन पार्टीलाई?
फर्स्ट चाहिँ कालिम्पोङको लागि गर्छु, मेरो कालिम्पोङको लागि गर्छु। कालिम्पोङ फर्स्ट, कालिम्पोङको लागि, अनि मेरो हाम्रो जाति र माटोको लागि मैले के गर्दा ठिकै हुन्छ म त्यही गर्छु।
जस्तो तपाईँलाई के सहीमा विमल गुरुङले धोका दिएको हो?
त्योपट्टि नजाउँ, अब त्योपट्टि नजाउँ। त्यो तपाईँले बेकारमा त्यो कटाइरहनु नगरौँ। त्यो मेरो क्यारेक्टर पनि होइन, त्यो मेरो प्रिन्सिपलले पनि मान्दैन के कसैलाई कटाइरहनु, कसैलाई नराम्रो भन्नु होइन, त्योपट्टि नजाउँ। अरू कुरा सोध्नुहोस् न तपाईँले।
यो इलेक्सनमा अरू पार्टीहरूले पनि आफ्नो क्यान्डिडेट खडा गरिसकेका छन्, तपाईँ कसलाई समर्थन जनाउनुहुन्छ र अरू पार्टीलाई किन सपोर्ट गर्नुहुन्न?
आज त अब अस्ति अब आजसम्म गऱ्यो भने आज तपाईँको आइजिजिएफले पनि उहाँहरूको नोमिनेसनको लागि उहाँहरूले अब के भन्छ नोमिनेसन फाइल गर्नुको लागि जुन चाहिँ क्राउड आज थियो, सँगसँगै आज बिजेपीको पनि देखियो, अस्ति हाम्रो रुदेन सादा लेप्चाको पनि देखियो। अब पिक्चर अलिकति हल्का अब क्लियर हुँदै जाँदैछ। अब यस बिचमा अब फेरि चोचोले के गर्दा ठिकै हुन्छ कालिम्पोङको हितको लागि।
अहिले सबैको मनमा सोनाम याखा भनेर बसेको छ। सोनाम याखाको स्टन्ट कस्तो हुन्छ या सोनाम याखाले के निर्णय लिन्छ भन्ने कुरा अहिले जनमानसमा पनि यो चर्चा भइरहेछ। यस्तो बेलामा तपाईँको भनाइ के छ?
आज 4 तारिक हो, 26 तारिक इलेक्सन हो, अझै 22 दिन छ। अब तपाईँ 3-4 दिन बादमा तपाईँले देख्नुहुन्छ। 3-4 दिन बादमा
सोनाम याखा आफै क्यान्डिडेटको रूपमा आउने कतिको प्रबल छ?
भन्नु सक्दैन अहिले, त्यो पनि भन्नु सक्दैन। 6 तारिक नोमिनेसन, मैले भन्दैछु त 6 तारिक नोमिनेसन लास्ट डेट हो। अनि अब मैले त त्यही भन्दैछु कालिम्पोङको हितको लागि है, मैले बारम्बार भन्दैछु तपाईँहरूले। अब अस्ति मैले घरिघरि प्रेसमा आउनु चाहदिनँ होइन, तर तपाईँहरूले घरिघरि मलाई सोध्नु हुँदैछ, एउटा प्रेस आउँछ अर्को प्रेस आउँछ होइन। अब मैले मेरो भनाइ यही छ, मेरो स्ट्यान्ड कालिम्पोङको हितको लागि चोचोले के गर्दा ठिकै हुन्छ म त्यही गर्छु।
विगतको समयमा जति पार्टीहरू थियो है कालिम्पोङमा, उनीहरूले के कस्तो कमजोरी देख्नुभयो र तपाईँले यो भन्नुहुँदैछ कि कालिम्पोङको हितमा र के हुनेछ कालिम्पोङको हितमा?
कालिम्पोङ बचाउनुपर्छ।
र जुन चाहिँ पहिलादेखि सत्ताधार पार्टीहरू छन् उनीहरूले के कस्तो कमजोरी लाग्यो हजुरलाई उहाँहरूकोमा?
करप्सन हट्नुपर्छ हौ कालिम्पोङबाट। करप्सन मेन चाहिँ फर्स्ट चाहिँ करप्सन हट्नुपर्छ होइन। आज अजय एडवर्डज्यू पनि एकदमै राम्रो मान्छे, एकदमै राम्रो मान्छे। बिचरा उहाँले आफ्नो घर चलाउनु लागि राजनीति गरेको छैन होइन, त्यो जग्गा आफ्नो जग्गामा छ। उहाँ दार्जिलिङ होइन, बिचरा उहाँले कोसिस गर्नु हुँदैछ। अनि कालिम्पोङलाई चाहिँ फेरि हामीले सोच्नुपर्छ, कालिम्पोङको हितको लागि के गर्दा ठिकै हुन्छ होइन। 4-1मा बिक्री हुनु भएन, 5-1मा बिक्री हुनु भएन। अनि कालिम्पोङको लागि सही निर्णय लिनुपर्छ योपालि, अब एकदम सही निर्णय लिनुपर्छ। मेरो सोचाइ त्यही हो।
कालिम्पोङको जनताले सोनाम याखामाथि एउटा भरोसाले हेर्छ नि त, तपाईँले के भन्नुहुन्छ? तपाईँ एज ओपिनियन लिडर पनि हुनुहुन्छ है कालिम्पोङको जनताको लागि, र तपाईँले चाहिँ कालिम्पोङको परिकल्पना कसरी गर्नुहुन्छ?
अब हिसाब किताब हुन्छ नि त, म्याथमेटिक्स, पोलिटिक्समा पनि म्याथमेटिक्स चल्छ, प्लस माइनस, कसलाई प्लस गर्दा कहाँ माइनस हुन्छ, कहाँ माइनस गर्दा कहाँ प्लस गर्नुपर्छ। लास्टमा is equal to चाहिँ कालिम्पोङको जित हुनुपर्छ होइन। चोचोले कहाँ प्लस गर्दा कहाँ माइनस गर्दा is equal to चाहिँ कालिम्पोङ प्लस हुनुपर्छ।
र तपाईँको यही प्रश्नमा म अर्को प्रश्न जोड्न चाहन्छु है। यहाँ बीजेपीको पनि उम्मेदवार खडा हुनुभएको छ, बीजेपी केन्द्रमा रहेको सरकार हो र बीजेपी कालिम्पोङमा आयो भने के फाइदा हुन सक्छ होला जस्तो लाग्छ या फाइदा छैन जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर,
किनभने कालिम्पोङको हितको लागि तपाईँले भन्नुभयो नि त।
त्यही त, कालिम्पोङको हितको लागि अगर बीजेपीलाई सपोर्ट गर्नुपर्छ कि चोचो आफै इन्डिपेन्डेन्ट उठ्नुपर्ने हो कि कसलाई के गर्दा ठिकै हुन्छ त्यो गर्नुपर्छ।
सो जनताको पनि माग छ चोचो सोनाम याख्खा उठोस् भन्ने हो, र तपाईँ के भन्न चाहनुहुन्छ जनतालाई?
त्यो जनता सबैलाई म धेरै धेरैबाट साँच्ची नै म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु होइन। तर म यो पनि भन्नु चाहन्छु कि तपाईँहरूको हितको लागि, तपाईँहरूको लागि नै चोचोले डिसिसन, सही डिसिसन लिनुपर्छ र लिन्छ।
र तपाईँ यदि चुनावी मैदानमा उत्रिनु भयो भने तपाईँको मेन मेनिफेस्टो के हुनेछ आउने भावी पिँढीको लागि?
करप्सन हटाउँछु भन्दैछु त।
करप्सन छोडेदेखि भावी पिँढी, आउने भावी पिँढीको यङ
यङ युवा
यङ युवा पिँढीहरूलाई त अब यस्तो नि, के अरे बाटो मात्रै बनाएर हुँदैन नि। पैसा जुन चाहिँ सरकारबाट आउँछ नि, त्यो पैसा आएको पैसा जुन चाहिँ सरकारले त्यो चाहिँ सही जग्गामा युटिलाइज हुनुपर्छ। यस्तो यस्तो जग्गामा युटिलाइज हुनुपर्छ जसले चाहिँ एम्प्लोइमेन्ट जेनेरेट गर्नु सक्छ इन्डाइरेक्टली टुरिज्म सेक्टरमा, एग्रिकल्चर सेक्टरमा होइन। कालिम्पोङ त अब टुरिज्म र एग्रिकल्चर सेक्टरमा हामीले काम गर्नु सक्छ। अनि यस्तो यस्तो टुरिज्म अब जस्तै इक्जाम्पल एउटा मेन कालिम्पोङमा एमजी मार्ग जस्तै हुनुपर्छ। मेन रोडदेखि माथि ठन्डारादेखि लिएर सिके चोकसम्म, ठन्डारादेखि लिएर सिके चोकसम्म एमजी मार्ग जस्तो हुनुपर्छ। नाम पनि त शहीद मार्ग, 27 जुलाईमा गोलीकाण्ड भएको होइन। गान्तोकमा एमजी मार्ग छ भने कालिम्पोङमा शहीद मार्ग। त्यो कुराले हाम्रो हाम्रो जुन चाहिँ माटोका लागि जतिवटा शहीद भएको थियो त्यसको एउटा मूल्याङ्कन पनि हुने, त्यसको रिमेम्बरेन्स हुने, हिस्ट्री पनि एउटा बस्ने होइन। अनि त्यो कुराले कतिवटा चिज बनिन्छ कालिम्पोङमा। अब त्यो कुराहरू भयो भने टुरिज्म भयङ्कर बढेर जान्छ। जतिवटा आज कालिम्पोङको मेन रोडमा हेऱ्यो भने कालिम्पोङको मेन रोड त आज एउटा हार्ट अफ the town, एउटा गहना हो नि त कालिम्पोङ, त्यसलाई सजाउनु पऱ्यो नि त होइन। अनि त्यो एमजी मार्ग जस्तो भयो भने कतिवटा स्कोप बनिन्छ, टुरिज्म सेक्टर कति टुरिस्ट कति फ्लो हुन्छ। जसरी गान्तोकमा एमजी मार्ग बनाउँदाखेरि टुरिज्म बढ्यो नि त, त्यस्तै कालिम्पोङमा पनि छ नि त होइन। अनि यो पार्किङहरू भयो, त्यहाँदेखि अब के भन्छ हाम्रो रुरल एरियामा कतिवटा टुरिज्मको जग्गाहरू छ, दामी दामी जग्गाहरू छ, सिन्जी समथारहरू त्यस्तो दामी दामी जग्गाहरू छ। त्यस्तो जग्गाहरूलाई हामीले टुरिज्म सेक्टर कास्यमहरू, मनसङहरू त्यो एरियामा टुरिज्म गर्ने दामी दामी जग्गा छ। अनि पैसा सरकारबाट आएको चाहिँ यस्तो जग्गा इन्भेस्ट गर्नु पर्यो जसले चाहिँ हाम्रो युवाहरूलाई इन्कम यहाँनिर रेभिन्यू जेनेरेट गर्ने। तर पैसा आयो लाटा लाटीले पैसा पाएको जस्तो क्या, त्यो लाटा लाटीहरूले पैसा पाउँछ नि, ब्लाङ बुङ पारिदिन्छ नि, त्यस्तो भएर आएछ नि त होइन। तर पैसा आएकोलाई चाहिँ अझै त्यसले चाहिँ मल्टिप्लाई गर्ने, अनि त्यसको बेनिफिट चाहिँ युवा युवतीहरूले, हाम्रो नानीहरू पल्यान नहोस् न, हाम्रो आउने जेनेरेसन पल्यान नहोस् न। पल्यान किन हुँदैछ कि यहाँ स्कोप छैन। अब यहाँ जो जग्गालाई चाहिँ स्कोप भएको बनाउनु पऱ्यो नि त। टुरिज्म सेक्टर दामी छ नि त कालिम्पोङमा। कालिम्पोङमा प्याराग्लाइडिङ गर्नु सक्छ, वाइट के अरे रिभर राफ्टिङ छ, साइक्लिङ गर्नु सक्छ। साइक्लिङमा भयङ्कर पैसा छ कालिम्पोङमा। कालिम्पोङको स्याडल टाउन हो। दार्जिलिङ के अरे गान्तोकहरू तपाईँको स्पर हो, यस्तो यस्तो उकालो स्पर छ। कालिम्पोङ चाहिँ स्याडल टाउन होइन, घोडाको सिट जस्तो, भ्याली पनि होइन। अन्त यस्तो एउटा अब कालिम्पोङमा अब डल्लै यो भेग, अब यो कालिम्पोङदेखि लिएर अलगढा लाभा हुँदै सिन्जी समथार हुँदै तलसम्म हाम्रो के अरे बाख्रीकोटसम्म हामीले साइक्लिङ गरेर निकाल्नु सक्छ, साइक्लिङ रुट बनाउनु सक्छ, लङ रुट। त्यसमा कस्तो कस्तो दामी प्याकेजेसहरू हुन्छ, वाइट वाटर राफ्टिङ छ, एडभेन्चर स्पोर्ट्स छ, प्याराग्लाइडिङ छ, one of the best paragliding कालिम्पोङमा गर्नु सक्छ होइन। अन्त प्यारा के अरे तपाईँको जुन चाहिँ प्यारा पाइलट्सहरू छ उहाँहरूले भन्छ त, माथिबाट उड्दाखेरि त एकदम मैदानमा उडेको जस्तो लाग्छ, मक्खनमा उडेको जस्तो लाग्छ। त्यस्तो प्याराग्लाइडिङ गर्ने जग्गाहरू छ हाम्रो होइन। रोपवेहरू होइन, लिङ्कहरू, रोपवेजहरू हामीले बनाउन सक्छ। त्यस्तो चिजले के हुन्छ, हाम्रो टुरिज्म सेक्टर बढ्छ, होमस्टे चल्छ, चालकहरूको गाडी चल्छ। बिचरा हाम्रो चालकहरू हेर्नुहोस् त, बिहानदेखि आएर यहाँ स्ट्यान्डमा, बाटोमा स्ट्यान्डमा गाडी टल्काएर दिनभरि रुँगेर बस्छ, गाडी रुँगेर। त्यो चिजहरूको धेरै हदसम्म फाइदा हुन्छ चालकहरूलाई। पार्किङ बनायो भने टाइम हेर्नुहोस् त, अब एउटा आज कोही बेला पार्किङ नभएकोले गर्दाखेरि बजारमा अब यहीँ 10 माइलदेखि लिएर यहाँ डम्बर चोकसम्म आइपुग्नु कोही बेला 2 घन्टा लाग्छ होइन। तेल कति खर्च हुँदैछ त्यहाँ बिचमा, तर त्यो तेल एक महिनामा मल्टिप्लाई गर्दा कति तेल हाम्रो वेस्टेज हुँदैछ होइन। अब पार्किङ छ भने के हुन्छ, बाहिर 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 पार्किङ छ भने बजार फ्री हुन्छ, बजारलाई फ्री पार्नुपर्छ, फ्री जोन। फ्री जोन छ भने के हुन्छ, मान्छे मान्छेसँग भेट, एउटा ह्याप्पी टाउन हुन्छ क्या। अब मान्छे हिँडेर जाँदाखेरि हिँडेर हिँडेर हिँड्ने जग्गा छ भने मान्छे आफ्नो सोसलाइज हुन्छ, मान्छेसँग भेटघाट हुँदाखेरि सोसलाइज। तर अहिले गाडी जाम छ, हिँड्ने जग्गा छैन होइन, बाटो छैन। अनि अस्ति भर्खर पनि हेर्नुहोस् त, एउटा बिचरा नानी एउटा एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट भएर मऱ्यो। अब कालिम्पोङ बजारमा त हिँड्नु लागि त फिट हुनुपर्छ, छल्दै हिँड्नुपर्छ। लु भन्नुहोस् त, यो डम्बर चौकको छेउछाउतिर त गाडीले पछाडि छेउछाउबाट उहीँ उहीँ उडेर जानुपर्छ, हिँड्छ गाडीहरू। अन्त जोगिँदै हिँड्नुपर्छ, एउटा राम्रो फुटपाथधरि छैन होइन, बाटो डल्लै पार्किङ भइसक्यो, पार्किङको आफ्नै जग्गा हुनु पऱ्यो नि होइन। अनि यो जति छ टुरिज्म सेक्टर चाहिँ हामीले बनाउनु सक्नु पऱ्यो नि, त्यो कुराहरू छ नि त, हो त्यो कुराहरू गर्नुपर्छ।
जुन कालिम्पोङको स्ट्यान्ड छ है, नयाँ बनाइसकेको छ नोभेल्टीको त्यहाँ है, तर पनि किन चाहिँ त्यहाँ सिफ्ट भएको छैन र सिफ्ट हुनेछ भनेर पनि सरकारले दाबी पनि गरिरहेका हुन्छन् बारम्बार।
हजुर।
र तपाईँले जुन चाहिँ ट्राफिकको हाइलाइट गर्नुभयो इस्यु, यसमा हजुरलाई आफ्नो पोइन्ट अफ भ्यूमा के लाग्छ, किन चाहिँ भएको छैन?
हजुर, माया गरेको हुनुपर्छ कालिम्पोङलाई, कालिम्पोङलाई यो मेरो कालिम्पोङहरू माया गरेको हुनुपर्छ कालिम्पोङलाई, त्यो माया फर्स्ट चाहिँ हुनुपर्छ होइन, निस्वार्थ हुनुपर्छ, कमाउनु लागि होइन, कालिम्पोङको लागि कुछ गर्छु भन्ने हुनुपर्छ, माया हुनुपर्छ, त्यसले गर्दा नभएको।
र आजको लागि मेरो अन्तिम प्रश्न हजुरलाई, यो आउने जुन एसेम्ब्ली इलेक्सन छ, कालिम्पोङको भोटर जनतालाई हजुर के मेसेज दिन चाहनुहुन्छ?
हजुर, म 3-4 दिनमा दिइहाल्छु नि। म मेरो आफ्नो एउटा राय, मेरो आफ्नो ओपिनियन भन्छु, के सही के गर्दा सही हुन्छ त्यति बेला म मेरो तपाईँहरूले पनि आएर मलाई छोड्नु हुँदैन कमसेकम होइन, म त्यति बेला भनिदिन्छु होइन के गर्दा ठिकै हुन्छ। त्यो मान्नु नमान्नु फेरि पब्लिकको हातमा हो होइन।
त्यसको लागि समय छ।
समय छ, 3-4 दिन पर्खिदिनुहोस्
6 तारिकसम्म हामी केही नयाँ अपडेट पनि सुन्न सक्छौँ।
पाउनु। हजुर हजुर।
हुन्छ, thank.